नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। भारत र पाकिस्तानको द्वन्द्वले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क कोमामा छ, अर्थात सार्क सक्रिय बन्ने वातावरणको बाधकको रूपमा यी दुई देश देखिए। सन् 2014मा नेपालले आयोजना गरेको 18औं सार्क शिखर सम्मेलनपछि लगभग सार्क निष्क्रिय छ। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले पटक पटक सार्क ब्यौताउन पहल नगरेको होइन। एक कदम अघि बढेर भारत पाकिस्तान बीचको मध्यस्थता गर्ने सम्मको प्रस्ताव गरियो, तर सुनवाई भएन। भारतले त सार्क निष्क्रिय पार्दै यही क्षेत्रको अर्को विमिस्टेकलाई सक्रिय बनाउने नीति लियो। कोरोना भाइरसको महामारी विश्वमा फैलिएपछि भारतले नै सार्क सदस्य राष्ट्रहरू एकजुट बन्न मात्र होइन, भिडियो कन्फ्रेन्सका लागि आह्वानै गरियो। यसलाई 6 राष्ट्रका प्रमुखहरूले स्वागत गरे पनि पाकिस्तानले तुरुन्तै स्वागत गरेन, बरु विदेश मन्त्रालयकी प्रवक्ता मार्फत भिडियो कन्फ्रेन्समा सहभागी हुने जनाउँदिन्। यसलाई पनि सकारात्मक नै मान्नुपर्छ। कम्तीमा नेपालले चाहेको सार्क सक्रिय हुन्छ कि भन्ने आशा गर्ने ठाउँ बनेको छ। हामीसँग नेपाल भारत सीमा नाकामा कडाई गरिएको प्रसङ्ग पनि छ र सार्वजनिक यातायातहरूमा कस्तो तयारी छ त? यिनै न्युजहरूका साथ स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। सार्क सदस्य राष्ट्रबीच नेपाली समय अनुसार आज साँझ 5 बजे भिडियो कन्फरेन्स। प्रधानमन्त्री ओली सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट सहभागी हुने। भाइरसको महामारी रोकथाम गर्न गैरातीबाट नेपाल भारत सीमाका 4 बाहेक अन्य नाका बन्द, सामान आयात निर्यातमा असर नपर्ने। विदेशबाट फर्कने सबैलाई सेल्फ क्वारेन्टाइन अनिवार्य, 14 दिनसम्म बस्नुपर्ने, अन अराइभल भिजा स्थगित। ओलम्पिकका खेल जुलाईमै योजनाबद्ध तरिकाले अघि बढाउन जापान प्रतिबद्ध, कोरोना संक्रमणको प्रभाव पर्न नदिने दावी। र इराक स्थित अमेरिकी गठबन्धन नेतृत्वको ताजी सैन्य शिविरमा रकेट आक्रमण, इरान समर्थित कताइब हेजबुल्लाहले आक्रमण गरेको अमेरिकी सरकारको दावी।